TV show A Journey Through Existence मुख्य प्रायोजक।
म त इधेवा चलाउँछु, तपाई नि डाउनलोड गरी तुरुन्तै इन्स्टल गर्नुहोस्।
सृष्टि केसी सामान्य युवती होइनन्, उनी असामान्य पनि होइनन्। सुन्दा नै ऊर्जा भर्ने उनले देखेको सपना हो ब्लाइन्ड रक्स। सृष्टिका लागि ब्लाइन्डको अर्थ हो bold, loyal, intelligent, noble, dynamic. मानौ उनले आफ्नै जीवनलाई बुझेर यो पूर्ण रूप तयार पारेकी हुन्। 28 वर्षकी सृष्टि 16 वर्षकी हुँदासम्म आँखामा सपना सजाउँथिन्, आँखाले नै सपना देख्थिन्। तर अब उनले सपना देख्न थालेकी छिन् मनले। त्यसैले पनि हुनुपर्छ उनी एउटा लामो यात्रामा निस्किसकेकी छिन्। सृष्टिले कसले के गरिरहेको छ देख्न त सक्दिनन्, तर महसुस गर्न सक्छिन्, बुझ्न सक्छिन्। केसी बोलिरहँदा जति सशक्त लाग्छिन् त्यति नै देखिन्छ उनको आत्मविश्वास। उनी बोलेको एकहोरो सुन्न निकै मजा आउँछ, किनकि उनले बोल्ने वाक्यहरूमा सन्देश हुन्छन्, सकारात्मक भाव हुन्छन्। त्यसैले पनि होला सृष्टि केसीको मोटिभेसनल स्पिचहरू निकै रुचाइन्छ। उनको जीवनका real story biopic film Blind रक्समा film समेत बनेको छ। आजको श्रृङ्खलामा अब सुरु हुन्छ उनै बोल्ड, लोयल, इन्टेलिजेन्ट, नोबल र डाइनामिक सृष्टिसँग दिवस खनियाले गर्नुभएको विशेष अन्तरङ्ग कुराकानी।
सृष्टिजी, स्वागत छ तपाईँलाई कार्यक्रममा।
हस्, thank you very much.
आराम हुनुहुन्छ?
एकदमै ठिक छु।
सबैभन्दा पहिला रमाइलो प्रसङ्गबाट कुराकानी स्टार्ट गरौँ है त। मेकअप गरेर आउनु भएको छ, लिपस्टिक पनि लगाउनु भएको छ, कपडा पनि चिटिक्क मिलाएर लाउनु भएको छ। आफैले लगाउनु भएको, आफै रेडी भएर आउनु भएको हो?
डेफिनेटली।
कति समय लाग्यो तपाईँलाई?
घडी हेरिनँ मैले, तर त्यस्तो धेरै टाइम लाग्दैन, it's quick, बानी परिसक्यो।
आफै गर्नुहुन्छ?
हजुर।
बिहानदेखि के के गर्नुभयो तपाईँले, के के यहाँ कसरी आइपुग्नु भयो भन्नुहोस् त?
म आजभोलि चाहिँ यो डान्सिङ विथ स्टार्सको एउटा रियालिटी सोमा आउँदैछु, त्यही भएर त्यसको लागि प्र्याक्टिस आउँछु। म बिहान नर्मली उठेपछि चाहिँ लाइक अब होइन फ्रेसन अप भइसकेपछि थोरै मेडिटेसन गर्छु, अनि मेडिटेसन गरेपछि हल्का एक्सर्साइज गर्छु, अनि त्यस पछाडि थोरै कम्प्युटरको काम फटाफट भ्याएर चाहिँ बिहानै 9 बजीतिर म यता भोइस अफ नेपालको स्टुडियोमा आइपुग्छु। अनि एकदमै हार्ड एक्सर्साइज चलिरहेको छ डान्सको, अनि त्यसमै हुन्छु र त्यही त्यसको रिहर्सलको बिचमै म यता आएँ, अनि त्यस्तै हो।
तपाईँ वर्कसप गरिराख्नु भएको छ डान्सको अहिले।
हजुर।
आफू कस्तो देखिया छु जस्तो लाग्छ तपाईँलाई?
अहिले फिलिङ गुड।
मैले किन सोधेको भने एउटा लेम्यानको हिसाबले मैले यो प्रश्न तपाईँलाई गरेको।
हजुर।
तपाईँले व्यक्तित्व अथवा म कसरी प्रस्तुत भएको छु भनेर कसरी अनुभव गर्नुहुन्छ?
ए, त्यो त मैले अब भित्रबाट फिल गर्छु होइन। जस्तै अब नर्मली जो कोहीले पनि चिटिक्क परेर आइसकेपछि जब बाहिरको मान्छेले कम्प्लिमेन्ट दिन्छ नि, तब मात्र उसलाई सन्तुष्टि हुन्छ। त्यो ह्युमन साइकोलोजी हो होइन। किनभने त्यस्तै हो, म पनि अब आफू टक्क रेडी भएपछि कसैले ल है राम्रो देखाएको छ नि आज भनेपछि होइन, I take that feedback, अनि त्यही फिलिङ त्यही इमोसन्स राख्छु, अनि त्यही अनुसार चाहिँ आफूलाई क्यारी गर्छु।
सृष्टि केसी यो नाम मेरो दर्शकका लागि नौलो नाम होइन। 26 वर्षको उमेरमा कसैको जीवनमा आधारित रहेर फिल्म बन्छ भने त तपाईँको जीवनमा आधारित रहेर फिल्म पनि बनाएको छ। ब्लाइन्ड रक्स भन्ने मुभी तपाईँको बायोपिक मुभी तपाईँको जीवनमा आधारित रहेर बन्यो।
हजुर।
जिन्दगी चाहिँ कति रक गरिराख्नु भएको छ?
I think I am होइन, किनभने मलाई एकदम लाइफ भनेको एउटा एक्सपिरियन्स हो र प्रत्येक मोमेन्ट इन्जोय गर्नुपर्छ भन्ने सिकेको छु र त्यही अनुसार म प्रत्येक मोमेन्ट जस्तो सुकै होस् होइन, अप्स एन्ड डाउन, च्यालेन्जिङ, रमाइलो, हरेक कुरालाई चाहिँ इन्जोय गरेर बढिरहेको छु, अनि त्यो नै रकिङ हो जस्तो लाग्छ।
तपाईँको जीवन सङ्घर्ष सङ्कटभित्र पनि एउटा उज्यालो किरण खोल्न सक्ने तपाईँको क्षमता त्यो प्रत्येक मान्छेका लागि प्रेरणादायी बनिरहेछ। त्यो बनोस् भनेर नै तपाईँलाई आज मैले मेरो प्रोग्राममा निम्त्याएको हुँ।
हुन्छ, धन्यवाद।
कस्तो अनुभव गरिराख्नु भएको छ जीवनमा, कस्तो अनुभव लिइराख्नु भएको छ? त्यो सङ्कटबाट निस्किएर अहिले यो जीवन जिरहँदाखेरि त्यो क्षणलाई सम्झिनु पऱ्यो भने अहिले कसरी सम्झिनुहुन्छ?
मलाई चाहिँ के लाग्छ भन्दा म होइन छोटो उमेरमा नै धेरै बाँचेको छु जस्तो लाग्छ होइन, यानि कि मसँग धेरै अनुभवहरू छन्, देख्दाको अनुभव, नदेख्दाको अनुभव, नदेख्दाको जीवनलाई एक्सेप्ट गर्दाको अनुभव, एक्सेप्ट गरिसकेपछिको अनुभव, अनि त्यस पछाडि अहिले पनि आफूलाई बढाइरहेको अनुभव। सो मसँग अथाह अनुभवहरू छन् होइन, त्यसले चाहिँ आफू एकदम अनुभवले मान्छेलाई सम्पन्न गराउँछ र एकदम सम्पन्न फिल हुन्छ मलाई त।
आजको यो बसाइमा चाहिँ तपाईँले योभन्दा अगाडि पनि धेरै ठाउँमा अभिव्यक्ति दिइसक्नु भएको छ, आफ्नो सङ्घर्ष, आफ्नो जीवनको बारेमा सुनाइसक्नु भएको छ। तपाईँको जीवनमै आधारित रहेको फिल्ममा पनि त्यो धेरै कुरा आइसकेको छ। त्यो कुरामा त म कुरा गर्छु नै, त्योभन्दा धेरै तपाईँले जीवनलाई कसरी हेर्नुहुन्छ भन्ने विषयमा हामी कुराकानी गरौँ है त। ल, त्यसो भए अब कुराकानीको सुरुवात कहाँबाट गरौँ भने तपाईँको आफ्नो जिन्दगीको तीनवटा मोडहरू बताइदिनुहोस् न, तीन घुम्ती भनौँ न अझै।
हजुर, मेरो सायद पहिलो मोड 16 वर्षको उमेर थियो जब म दृष्टिविहीन भएँ होइन। त्यस पछाडिको मोड भनेको मैले जब आफूलाई दृष्टिविहीनको रूपमा स्वीकारेँ र आफूलाई त्यो अनुरूप अघि बढेँ र मेरो तेस्रो मोड चलिरहेको छ जसको यात्राको क्रममा म आफ्नो अगाडिको भविष्य, अगाडिको जिन्दगीलाई चाहिँ अब सुन्दर बनाउँछु होइन, जति सक्दो केही मिनिङफुल गराउँछु भनेर अघि बढिरहेको छु। यो मेरो तेस्रो मोडमा छु म।
मैले संसार नदेखे पनि संसारले मलाई देखोस्, मैले गरेका कामहरूले धेरैभन्दा धेरै व्यक्तिहरूले मलाई चिनुन्, त्यसरी सोच्नुहुन्थ्यो होइन तपाईँ?
हजुर,
अहिले कहाँसम्म पुगे जस्तो लाग्छ तपाईँलाई?
केही पाइला बढेका छन्, अगाडिको यात्रा अझै निकै लामो छ, धेरै गर्न बाँकी छ, तर जहाँसम्म आइपुगिरहेको छु खुसी छु होइन। किनभने अघि पनि भने मैले प्रत्येक मोमेन्टलाई इन्जोय गरिरहेको छु, प्रत्येक मोमेन्टलाई एक्सेप्ट गरेको छु, प्रत्येक चुनौतीलाई एक्सेप्ट गरेको छु र प्रत्येक मोडलाई इन्जोय गर्दै अगाडिको यात्रा कायम गरिरहेको छु। सो खुसी छु आजको दिनसम्म आउँदा।
एउटा एलर्जीको कारणले, गलत औषधि प्रयोग हुनाले तपाईँले आफ्नो आँखाको ज्योति गुमाउनु भयो। 14 वर्षको उमेरमा आंशिक रूपमा गुमाउँदा गुमाउँदै 16 वर्षमा पूर्ण रूपमा तपाईँ दृष्टिविहीन हुन पुग्नुभयो होइन?
हो।
अहिले फर्केर हेर्दाखेरि त्यो क्षणलाई सम्झिँदाखेरि कस्तो अनुभव गर्नुहुन्छ?
अब भनिन्छ जिन्दगीमा जे हुन्छ राम्रैका लागि हुन्छ होइन, र कतिलाई यो आदर्शवादी भनाइ लाग्छन्, तर होइन होइन, यो एकदमै सही कुरा हो। किनभने 16 वर्षको उमेरमा आँखाको ज्योति गुमाउनुले मलाई जिन्दगीलाई जति नजिकबाट देखायो नि त्यति नजिकबाट सायद देखाउँदैन थियो होला होइन। 16 वर्षकोमा हामी अलिकति इमेच्योर थट हुन्छ मान्छेको होइन, तर त्योमा चाहिँ मलाई छिट्टै परिपक्वता दिलायो कि दृष्टिविहीनताले। किनभने समाजले हेर्ने दृष्टिकोण कति फरक रहेछ, जिन्दगीमा चुनौतीले चाहिँ मान्छेलाई एकदम स्ट्रङ गराउँछ कि, जसरी फिजिकल एक्सर्साइजले चाहिँ हाम्रो बडीलाई फिट गराउँछ भने इमोसनल उतार चढावले चाहिँ हामीलाई इमोसनल स्ट्रङ बनाउँदो रहेछ कि। म त्यति छिटो इमोसनली स्ट्रङ हुन्थेँ हुन्थिनँ होइन, तर मेरो सिचुएसनले चाहिँ मलाई स्ट्रङ हुन बाध्य गरायो, जुन बाध्यता मेरो जिन्दगीको लागि चाहिँ राम्रो साबित भयो। किनभने मैले केही गर्नुपर्छ, अब जिन्दगीलाई पोजिटिभली लैजानुपर्छ, जिन्दगीमा त केही गर्नु पर्दो रहेछ भन्ने कुरा त हार्ड वेमै भए पनि लेसन पाएँ नि त होइन। सो मेरो दृष्टिविहीनताले, मेरो सिचुएसनले मलाई जे सिकायो त्यो सिकाइमा म एकदमै खुसी छु र धन्य पनि छु।
मानिसले गुमाएको कुरामा चिन्ता लिने होइन नि त होइन? जे छ त्योबाट अझ प्राप्त गर्नको लागि अगाडि बढ्नुपर्छ मान्छे।
डेफिनेटली। र फेरि मान्छेले नर्मली केही कुरा गुमाउँदैन जस्तो लाग्छ होइन, किनभने गुमाए जस्तो लाग्छ तर त्यसबाट उसलाई त्यो क्रममा उसले धेरै कुरा पाइरहेको हुन्छ कि, सो त्यो चाहिँ हेर्नुपर्छ होला जस्तो लाग्छ।
मैले यो प्रश्न तपाईँलाई किन गरेँ भने त्यो बेलामा तपाईँले दृष्टि गुमाउँदै गर्दा, त्यो क्षण तपाईँले सम्झिँदै गर्दा त्यो बेलामा तपाईँलाई समाजले परिभाषित गर्ने परिभाषा पनि भिन्न थियो, परिवारभित्र पनि एक प्रकारको चिन्ता अथवा छोरीको भविष्य के होला भन्ने त्यो किसिमको चिन्ता थियो।
हो। थियो।
तपाईँले चाहिँ त्यो बेलामा त्यो क्षणमा आफैलाई आफैलाई कस्ता खाले प्रश्न गर्नुभयो अथवा मेरो भविष्य के होला भन्ने त्यो बेलामा के सोच्नु भएको थियो?
मलाई चाहिँ के भइरहेको थियो भन्दा हो समाजको परिभाषा मसँग भिन्न भइरहेको थियो, उसले गर्ने व्यवहार मलाई गाह्रो परिरहेको थियो होइन। तर मलाई भित्रबाट के महसुस भइरहेको थियो भन्दा म त उही हो होइन, मेरो दृष्टिविहीनताले म परिवर्तन त गरेको छैन नि त, म भित्रको सोच, म भित्रको सपना, म भित्रको चाहना त म एज अ पर्सन त डिफ्रेन्ट हुँदै होइन नि।
होइन, किनभने समाजले पो त्यो भिन्न देखिरहेको थियो, तर त्यो सत्यता त थिएन नि त। मलाई पनि त्यही यथार्थले चाहिँ अघि बढायो क्या, किनभने म फरक छैन, मलाई किन फरक व्यवहार गरिरहेको छ होइन, यो चाहिँ हुनु हुँदैन। म हिजो जस्तो थिएँ आज त्यस्तै छु र यस्तै रहन चाहन्छु र यो अनुरूप चाहिँ म बढ्नुपर्छ है भन्ने किसिमले चाहिँ मलाई धकधकाइरहन्थ्यो भनौँ न होइन। अफकोर्स अब कहिले खुसी लाग्दैन थियो त्यो व्यवहारले होइन, तर त्यसलाई चाहिँ मलाई यस्तो भन्यो भन्दा पनि त्यो के बाउन्स ब्याक भन्छ नि, त्यो बल एउटा भुइँमा बेसरी हाल्यो भने कि त त्यो तल जान्छ कि त हुत्तेर माथि आउँछ होइन। मैले चाहिँ आफूलाई हर क्षण माथि पुस गरिरहेको थिएँ क्या, किनभने मलाई त त्यो यथार्थ बुझाउनु थियो नि त होइन। सही कुरा भनेको भए पो हो भनेर म मान्थेँ, होइन भन्ने कुरा थियो र त्यो म बारम्बार बुझाउन चाहन्थेँ र त्यसको लागि मैले प्रत्येकचोटि आफ्नो पाइला बढाएँ, रिसाएर बढाएँ, रोएर बढाएँ, हाँसेर बढाएँ, हिम्मतले बढाएँ, तर बढाउन चाहिँ कहिले पनि छोडिनँ।
त 16 वर्षको उमेर, तपाईँ भर्खर एसएलसी दिनुभएको थियो, त्यसपछि तपाईँको पढाइ कसरी अगाडि बढ्यो?
हो,
त्यसमा पनि कुनै बाधाहरू आए?
एकदमै धेरै आयो डेफिनेटली होइन, किनभने एसएलसी भर्खर सकेको, अब कलेज लाइफ, अब त्यही टिनेज माइन्ड थियो, म पनि चट्ट प्यान्ट सर्ट लाएर टक्क परेर कलेज जाने हो पढ्ने हो भन्ने सोचमा नै थुप्रै कलेजहरू धाएको थिएँ होइन। तर अधिकांश कलेजहरूले चाहिँ अब देख्दैन, अब तिमीले पढ्न सक्दैन, हामीलाई तिमीलाई पढाउन गाह्रो हुन्छ, भौतिक संरचना छैनन्, अनि धेरै बाहनाहरू चल्थे र धेरै गाह्रो भयो कलेज पाउन। तर अफकोर्स होइन, बुझ्ने मान्छे पनि धेरै छन् र दिल्ली बजार कन्या मल्टिपल क्याम्पसमा मैले भर्ना पाएँ अनि मैले त्यहीँबाट आफ्नो पढाइको यात्रा सुरु गरेँ।
मेरा दर्शकलाई यो पनि जानकारी दिउँ कि तपाईँले इन्टरमिडिएट लेभलमा तपाईँ सृष्टि केसीले आँखा नगुमाइन्जेल जीवनमा कहिले पनि पहिलो हुनु भएन। जब दृष्टिविहीन हुनुभयो, आफ्नो आँखा गुमाउनु भयो, त्यसपछि जिन्दगीमा कहिल्यै दोस्रो हुनु परेन।
हजुर
इन्टरमिडिएट लेभलमा टियु टप गर्नुभयो, राष्ट्रपतिबाट अवार्ड पनि पाउनुभयो।
हजुर हजुर,
त्यसपछि ब्याचलर टप्नुभयो, फेरि गोल्ड मेडल पाउनुभयो।
म पनि फेरि टपै। हजुर,
आफ्नो सफलतालाई कसरी लिनुहुन्छ यी सफलताहरूलाई?
यो सफलता चाहिँ मलाई अघि बढ्ने ऊर्जाको रूपमा लिन्छु होइन, किनभने त्यही हो, नदेखेपछि अब यस्तै पढ्न सक्दैन भन्ने कुरा थियो र मेरो मनमा त्यो धेरै गढेको थियो होइन, किनभने मलाई त पढ्नु थियो, जिन्दगीमा केही गर्नु थियो। त्यही भएर पनि मैले चाहिँ अब आफ्नो फुल फोकस पढाइमा हालेँ, किनभने जसरी भए पनि पढेर अब त केही गर्नु छ र शिक्षा जस्तो महत्त्वपूर्ण अस्त्र त केही हुँदैन जिन्दगीमा होइन। त्यही भएर पनि मैले चाहिँ एजुकेसनको इम्पोर्टेन्स पनि बुझेँ र मान्छेहरूमा भइरहेको अचेतना पनि बुझेँ र यी दुइटै कुरालाई चाहिँ ब्यालेन्स गर्नको लागि मैले जसरी भए पनि पढ्नुपर्छ भनेर मैले निकै दुःख गरेर पढेँ होइन, किनभने भर्खर नदेखेको हुँदा मलाई ब्रेल लिपि आउँदैन थियो, मैले कम्प्युटरबाट लेख्ने पढ्ने गर्छु, मलाई कम्प्युटर चलाउन आउँदैन थियो, अफोर्ड पनि गर्न सक्दैन थियौँ होइन। र त्यो बेला चाहिँ मैले आफैले काठको सामग्री बनाएर त्यो कपीमा राखेर छामेर लेखेर पढेँ, म चक्कामा रेकर्ड गरेर पढेँ, लेख्नको लागि त्यसरी लेखेर पढेँ। आफूले लेखेको आफै देख्दिनँ थिएँ म तर होइन, तर मेरो टिचरहरूले देख्नुहुन्थ्यो, साथीहरूले देख्नुहुन्थ्यो अनि उहाँहरूले दिएको फिडब्याक अनुसार त्यसरी नै मैले आफूलाई चाहिँ बढाउँदै गएँ पढाइमा।
अहिले तपाईँले नर्वेको एउटा युनिभर्सिटीबाट मास्टर्स पनि गरिसक्नु भएको छ।
हजुर, चारवटा कन्ट्रीबाट मेरो नर्वे, फ्रान्स, हङ्गेरी र युके।
परिवारको प्रतिक्रिया चाहिँ कस्तो आयो? त्यो चिन्ता थियो नि, छोरीको भविष्य के होला भन्ने चिन्ता थियो नि।
हजुर, एकदमै राम्रो थियो। म एउटा स्पेसिफिक वाक्य नै कोट गर्न चाहन्छु। मेरो मम्मीले चाहिँ जब म ग्रेजुएसनमा चाहिँ मैले मेरो मम्मी बाबा दुइटैलाई युके इन्भाइट गरेको थिएँ होइन, मेरो ग्रेजुएसन लन्डनमा हुँदा। अनि त्यस पछाडि चाहिँ त्यो मोमेन्टपछि चाहिँ मम्मीले मलाई यस्तो तानेर, तिमी सधैँ आफ्नो स्पिचमा एक दिन म मम्मीको आँसुलाई हाँसोमा परिवर्तन गर्छु भन्थ्यौ, सोच त्यो तिमीले पायौ भन्नुहुन्थ्यो कि। अनि त्यसले चाहिँ मलाई एकदमै भित्रबाट एउटा हुन्छ नि एउटा भिक्ट्रीको महसुस भएको थियो कि, किनभने म त्यही दिन चाहन्थेँ, अझै धेरै खुसी बनाउनु छ, तर त्यो मेरो सुरुवात थियो।
सृष्टिजी, सानो उमेरमा धेरै देशहरू पनि घुमिसक्नु भएको छ तपाईँ।
हजुर,
कहाँ कहाँ घुम्नुभयो अहिलेसम्म?
यदि तपाईँ TV show a journey through एक्जिस्टेन्सको विगतका श्रृङ्खला हेर्न चाहनुहुन्छ भने युट्युब मार्फत हाम्रो कार्यक्रम सर्च गरेर हेर्न सक्नुहुनेछ। हामीले यस कार्यक्रममा अतिथिसँग उहाँहरूको जीवनको गहिराईमा पुगेर कुराकानी गर्ने प्रयास गर्दै आइरहेका छौँ। हाम्रो कार्यक्रमका लागि तपाईँको कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया छ भने हामीलाई पठाउन नभुल्नुहोला।
तपाईहरू हाम्रो कार्यक्रमको सामाजिक सञ्जाल मार्फत समेत हामीसँग जोडिन सक्नुहुनेछ।
सृष्टिजी, सानो उमेरमा धेरै देशहरू पनि घुमिसक्नु भएको छ तपाईँ।
हजुर,
कहाँ कहाँ घुम्नुभयो अहिलेसम्म?
म 22वटा जति देश पुगेको छु, म्याक्सिमम् युरोपियन कन्ट्री अनि केही एसियन कन्ट्री अनि यता अस्ट्रेलिया, अफ्रिका।
कस्तो अनुभव गर्नुभयो?
मलाई एकदमै मनपर्छ ट्राभलिङ, मेरो वान अफ the passion पनि हो। र मलाई बाहिर ट्राभल गर्दाखेरि चाहिँ म जति ट्राभल गर्छु त्यति धेरै आफूलाई र अरूलाई एक्सेप्ट गर्न सिक्छु होइन, किनभने धेरै किसिमको जिन्दगीहरू देखिन्छ, भोगिन्छ, अनि त्यसले चाहिँ मलाई एकदमै ऊर्जा दिन्छ, एउटा कन्फिडेन्स पनि दिन्छ, अनि एउटा एकदमै रिफ्युल गरिरहेको हुन्छ, मनपर्छ।
फोटो खिच्न पनि खुब मनपर्छ तपाईँलाई? एउटा साधारण व्यक्तिको तर्फबाट यो प्रश्न, नयाँ ठाउँहरू जानु, फोटो खिच्नु, त्यसले चाहिँ के माने राख्छ तपाईँलाई?
मेमोरी क्याप्चर हो होइन, किनभने हामीले फोटो खिच्नु भनेकै नर्मली त्यो मोमेन्ट क्याप्चर गर्नु हो नि त। म पनि जाँदाखेरि त्यहाँको मोमेन्टलाई क्याप्चर गर्छु, किनभने त्यतिखेरको जे एक्सपिरियन्स थियो त्यो कुरा सबै फर्केर आउने हो नि त। यसो सम्झिँदाखेरि त्यो कम्प्युटरहरूमा कैद गरेर राखेको हुन्छु, आफैले नेमिङ गरेर राख्छु होइन, फोटो इन पेरिस होला, लाइक फोटो इन लुम्बिनी होला होइन। अनि त्यो मेरो कम्प्युटरले यसो पढ्न बित्तिकै त्यो टाइमको मोमेन्टहरू, त्यो टाइमको खुसीहरू, त्यो टाइममा भएको एडभेन्चरहरू सबै फर्केर आउँछ नि त। अनि त्यसले चाहिँ एउटा छुट्टै प्लेजेन्ट फिलिङ दिन्छ।
तपाईँले पिक्चराइज चाहिँ कसरी गर्नुहुन्छ?
त्यो चाहिँ like I'll give you example, जस्तै तपाईँ कुनै नोभल पढ्दै हुनुहुन्छ होइन, नोभलमा त चित्रहरू हुँदैन, तर पढ्दै जाँदा तपाईँले आफै एउटा माइन्डबाट पिक्चराइज गर्दै जानुहुन्छ, एउटा भिजुअलाइज गर्दै जानुहुन्छ, सिन क्रिएट गर्दै जानुहुन्छ नि। सो एक्ज्याक्टली त्यस्तै वर्क्स हुन्छ होइन। जाँदा यस्तो छ होला, त्यस्तो छ होला भन्ने पनि हुन्छ, अनि कहिलेकाहीँ अरूले डिस्क्राइब गरिदिनुहुन्छ होइन, त्यो पनि हेरिन्छ। नभए कहिलेकाहीँ चाहिँ आफ्नै इमेजिनेसनमा लट्ठ भइरहन्छ कि। म एकचोटि रसियामा हुँदाखेरि अब त्यहाँ अराउन्ड -24 डिग्री थियो होइन। अब तर म चाहिँ गाडीमा बसेर यसो बाहिर हेरेर हाँसिरहेको थिएँ कि, अनि मलाई चाहिँ तिमी के हेरेर हाँसेको भने, अनि अब बाहिर हरियाली होला, घाम लागेको छ होला भनेर हेरेर हाँसेको भनेको, अनि नो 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 नो, यहाँ त पुरै डार्क छ हुन्छ नि, स्नो छ भनेको थियो। तर पुरै अँध्यारोमा पनि मैले त उज्यालो देखिरहेको थिएँ नि त। भनेपछि त मसँग भिजुअल लिमिटेसन भन्दा पनि अनलिमिटेड भिजुअलाइजेसन पावर छ जस्तो लाग्छ कि, किनभने म अँध्यारोमा पनि उज्यालो हेर्न सक्छु, म रातोलाई मतलब उजाड रुखलाई हरियाली रुख हेर्न सक्छु, किनभने मेरो आफ्नो इमेजिनेसनको पावर हो नि त त्यो। सो म चाहिँ त्यसमा मसँग त अनलिमिटेड भिजुअलाइजेसन हुन्छ, जतिखेर जे मलाई त्यही हेर्न पाउँछु।
एउटा प्रसङ्ग याद आयो मलाई, तपाईँले काहीँ अभिव्यक्त गर्नुभएको थियो, कुनै बेलामा लोड सेडिङको बेला थियो, तपाईँको दाई रातिको समयमा त भर्याङ चढ्दै हुनुहुन्थ्यो, त्यो बेलामा बत्ती गयो, त्यसपछि म तपाईँलाई रुमसम्म पुर्याइदिन्छु भनेर तपाईँले लग्नुभयो होइन?
हो, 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 हो।
के रहेछ ब्लाइन्ड हुनुको फाइदाहरू पनि धेरै छन् होइन?
धेरै छन्।
जस्तो
अघि भर्खर भने एउटा त अनलिमिटेड भिजुअलाइजेसन भयो, त्यसको अलावा त मैले सधैँ भन्ने गरेको हाम्रो फोकस कन्सन्ट्रेसन पावर बढ्छ, किनभने मेडिटेसन गर्दाखेरि नर्मली हामी आँखा चिम्लिन्छौँ होइन, आफ्नो फोकस बढोस् भनेर। अनि अर्को कम्युनिकेसन स्किल बढ्छ, किनभने सही तरिकाले सुन्नुपर्छ र त्यही अनुसार बोल्नुपर्छ, हाम्रो माध्यमै त्यही हुन्छ। अनि प्रब्लम सल्भिङ स्किल बढ्छ, किनभने हामीले प्रत्येकचोटि चाहिँ फरक तरिकाले कसरी गर्ने, अब के गर्ने त भनेर सोल्युसन ओरिएन्ट भइरहेको हुन्छौँ होइन। अनि त्यस्तै नै हो, थुप्रै छन्।
मैले सृष्टिलाई सुरुमा सोधेको थिएँ नि, म आफू कसरी प्रस्तुत भइरहेको छु भनेर कसरी अनुभव गर्नुहुन्छ भनेको थिएँ नि। तपाईँसँग कुराकानी गरिरहेको व्यक्ति चाहिँ कसरी प्रस्तुत भइरहेछ होला, त्यसको व्यक्तित्व कस्तो छ होला, त्यो पनि तपाईँ इमेजिन गर्नुहुन्छ?
डेफिनेटली, किनभने उसको बोल्ने शैली होइन, कुरा गराएको टोन, जुन बोलीमा जुन इमोसन्स आउँछ होइन, र उसको व्यवहार जस्तो हुन्छ, त्यो अनुसार चाहिँ एउटा पिक्चराइज गरिरहेको हुन्छ।
अहिले कसरी पिक्चराइज गरिराख्नु भएको छ हजुर।
तपाईँलाई? So I think tall, like एकदम अग्लो पनि होइन, बट टल इनफ भन्न मिल्छ होला होइन। अनि स्लिम हुनुहुन्न, not so slim जस्तो लाग्छ, जे हुन्छ नि, मतलब not to like एकदम मोटो मोटो पनि होइन, तर मोटो घाटोमा गनिनुहुन्छ जस्तो लाग्यो तपाईँ। अनि गहुँ गोरो, ओभल फेस होला तपाईँको। अनि त्यस पछाडि त्यही हो, कति के भन्नु।
तपाईँ भिजुअलाइज गर्नुहुन्छ त्यहाँको सराउन्डिङ, मान्छेको बोली, त्योबाट तपाईँले एउटा पिक्चराइज गर्नुहुन्छ।
बोल्ने स्टाइलै। हजुर,
तपाईँ युवाहरूलाई मोटिभेसन पनि खुब दिनुहुन्छ। मैले देखाएको छु देश विदेशमा तपाईँले हलमा धेरै युवाहरू राखेर उनीहरूलाई आफ्नो लाइफ स्टोरी मार्फत मोटिभेट गर्ने काम गर्नुहुन्छ।
हो,
त्योबाट प्रतिक्रियाहरू चाहिँ कस्तो पाइराख्नु भएको छ? तपाईँको लाइफबाट मेरो लाइफ नै चेन्ज भयो भन्ने खाले प्रतिक्रियाहरू त धेरै आउँछ होला नि।
हजुर, आइरहेको हुन्छ होइन। अनि एकदम खुसी पनि लाग्छ कसैले चाहिँ मैले इभन एकचोटि मलाई सुसाइडल थट्स आएको थियो, तर म तपाईँको कारण तपाईँको स्पिच सुनेपछि चाहिँ मलाई बाँच्ने ऊर्जा मिल्यो भन्ने किसिमको पनि कमेन्ट्सहरू हुन्छ नि, इनबक्समा म्यासेजहरू त्यस्तो आउँदाखेरि चाहिँ एकदमै खुसी लाग्छ। आफूले आफ्नो जीवन जिएको देखेर अरू कोही पनि आफ्नो जिन्दगी जिउनलाई प्रेरित हुन्छन्, अघि बढ्छन् आफ्नो कथा सुनेर भने त त्यो जस्तो सन्तुष्टिको कुरा त के होला र।
सृष्टिले त यो सानो उमेरमै धेरै कुराहरू भोग्नु भएको छ, जीवनलाई अझ धेरै नयाँ तरिकाबाट बुझ्नु भएको छ।
हजुर,
मान्छे खुसी हुन चाहिँ के गर्नुपर्ने रहेछ?
खुसी हुनको लागि चाहिँ मान्छेले सानो सानो कुरामा हाँस्न सिक्नुपर्छ जस्तो लाग्छ होइन। किनभने हामी खुसीको लागि ठुलो ठुलो एक्सपेक्टेसन राख्छौँ, यो भयो भने त्यो भयो भने खुसी हुन्छु भन्छौँ, तर त्यसरी एक्सपेक्टेसन नराख्ने हो कि हरेक कुरालाई इन्जोय गर्ने हो र हरेक कुरालाई स्वीकार्नु पनि पर्छ। अनि त्यो भयो भने चाहिँ we can be happy all the time.
तपाईँको बाल्यकालतिर पनि जाउँ न, तपाईँ कस्तो हुर्काइमा हुर्किनु भयो, कस्तो पारिवारिक माहौलमा तपाईँ जन्मनु भयो, त्यो पनि बताइदिनुहोस् त।
म कान्छी छोरी, दुईजना दाई हुनुहुन्छ, अहिले त भाउजूहरू नानुहरू पनि छ होइन, मम्मी बाबा। म कान्छी छोरी, अब गेस you can guess, एकदम पुलपुलेर हुर्केको म त है। सबै कुरा पुर्याइदिएर एकदमै खुसीमा अनि एकदमै टकेटिभ नेचरको थिएँ सानोमा र मैले धेरै कुरा एक्सपिरियन्स गरेको थिएँ। चाइल्डहुडमै पनि म यस्तो बाल अधिकारहरूसँग सम्बन्धित कामहरूमा लाग्ने, बाल क्लबहरू जाने, सडक नाटकहरू गर्ने हुन्छ नि, अनि एकदम धेरै नाच्नुपर्ने, गाउनुपर्ने, नाटकहरू गर्नुपर्ने, सो एकदमै त्यो फ्री नेचरको टाइपको थियो म। मभन्दा धेरै सानो उमेरको र मभन्दा धेरै ठुलो उमेरको साथीहरू थियो मेरो होइन। सो एकदमै फ्री स्वभावको थिएँ म सानोमा।
अहिले तपाईँ आफू जस्तै दृष्टिविहीनहरूलाई ऊर्जा थप्नका लागि, उनीहरूको जीवनमा ऊर्जा थप्नको लागि ब्लाइन्ड रक्स भन्ने संस्था मार्फत काम गरिराख्नु भएको छ होइन?
हजुर हजुर, मैले चाहिँ त्यही आफू दृष्टिविहीन भइसकेपछि जुन म मेरो जिन्दगीमा परिवर्तन आउने कोसिस भयो, त्यो परिवर्तन चाहिँ कसैको जिन्दगीमा नआओस्, जो जस्तो छ ऊ त्यही रूपमा खुसी साथ आफ्नो हिसाबले बाँच्न पाओस् भन्ने मेरो सोच थियो।
त्यसबारेमा पनि भनिदिनुहोस् अलिकति।
त्यही भएर मैले ब्लाइन्ड रक्स नामको संस्था स्थापना गरेँ होइन। म रङ्गिन संसार देखाउन चाहन्थेँ दृष्टिविहीन भएका व्यक्तिहरूलाई, जति पनि हामीलाई चाहिँ तिमीहरूले सक्दैनौ, यो हुँदैन भन्ने कुराहरू थिए, त्यही कुराहरू चाहिँ म दृष्टिविहीन भएका व्यक्तिहरूको पनि पाटोमा ल्याउन चाहन्थेँ। सो मैले ब्लाइन्ड रक्स स्थापना गरेँ, जसबाट चाहिँ हामीले डान्स होइन, फेसन, एडभेन्चर, कम्युनिकेसन, थिएटर यस्ता किसिमका कलरफुल एस्पेक्ट्सहरू चाहिँ सिकाउने गर्छौँ र हामी चाहिँ नेसनली इन्टरनेसनली नै काम गरिरहेछौँ होइन। र त्यो अलावा चाहिँ यो शिक्षा, सहायक सामग्री त्यस्तो कुराहरूमा पनि हामीले चाहिँ हेल्प प्रोभाइड गर्छौँ।
सृष्टिलाई डान्स गर्न खुब मनपर्छ।
मलाई एकदमै मनपर्छ।
डान्सले चाहिँ जीवनमा के माने राख्छ, के परिवर्तन ल्याउँछ?
मेरो लागि डान्स एउटा फ्रिडमको, ह्याप्पिनेसको, कलरको सिम्बल हो होइन, जुन सधैँ म चाहन्छु मेरो जिन्दगीमा। म स्वतन्त्रता चाहन्छु, म खुसी चाहन्छु र म निर्धक्क भएर अघि बढ्न चाहन्छु र त्यो कुरा चाहिँ मलाई डान्सले दिन्छ होइन। त्यही भएर मलाई चाहिँ एकदमै नै मनपर्छ। मैले एकदमै सिक्न खोजेको थिएँ, तर सधैँभरि तिमीले देख्दैनौ भनेर मैले कहिले सिक्ने मौका पाएको थिइनँ। तर पनि त्यसमा निरन्तर मैले कोसिस गरिरहेर होला फाइनली यस्तो यति नेपालको यस्तो राष्ट्रिय स्तरको रियालिटी सोमा मलाई अफर आयो होइन। र अहिले फाइनल्ली मैले डान्स सिक्दैछु। एकदम च्यालेन्जिङ छ, एकदम ओभरवेल्म पनि हुन्छ मलाई कहिलेकाहीँ, तर म एकदम खुसी पनि छु।
तपाईँलाई शुभकामना।
हस्, thank you so much.
अब अन्तिममा यो कार्यक्रम हेरेर बस्नुभएका दर्शक, तपाईँ एउटा मोटिभेसनको क्षेत्रमा काम गर्नुहुन्छ अथवा तपाईँको स्टोरी मार्फत धेरै मान्छेहरू मोटिभेट पनि हुन्छन्। केही वर्ष अगाडि एकाडेमी हलको एउटा प्रोग्राममा तपाईँको स्पिच सुनेपछि "वा सृष्टि, प्राउड अफ you" भनेर निस्कने व्यक्तिमध्ये म पनि थिएँ एकजना।
Okay, thank you.
त्यसकारण युवाहरूलाई कसरी मोटिभेट गर्नुहुन्छ, केही सन्देश तपाईँले दिनुहोस् त।
म के भन्न चाहन्छु भन्दा आफ्नो जिन्दगीमा जे घट्छ नि त्यसको जिम्मेवारी आफूले लिनुहोस्।
हामी अधिकांश चाहिँ अरूलाई दोष दिन थाल्छौँ, मेरो देश यस्तो, मेरो फ्यामिली थिएन, मेरो पढाइ यस्तो, मेरो त्यो, हामी धेरै अरूको दोष दिन थाल्छौँ होइन। होला सधैँ हाम्रो जिन्दगीमा भएका घटनाको कारण हामी नै नहौँला, तर जिम्मेवारी भने हामीले लियौँ भने नि त्यसको सोल्युसन कसरी खोज्ने र लाइफमा कसरी अघि बढ्ने भन्ने चाहिँ हामीले क्ल्यारिटी पाउँछौँ कि। त्यही भएर जिन्दगीमा घटना जे घटोस् होइन, जे होस्, जस्तो किसिमको अनुभव होस्, हरेक कुराको जिम्मेवारी चाहिँ कसैलाई दोष नदिकन आफूले लिएर अघि बढ्ने बानी बसाल्यौँ भने चाहिँ हामीलाई लाइफमा फर्केर हेर्नु पर्दैन।
सृष्टिको अब प्लान के छ? अबको फ्युचर प्लान हुन्छ नि, कुनै लक्ष्य प्राप्तिको लागि तपाईँ अहिले लागिराख्नु भएको छ।
हजुर।
मैले तपाईँले म अगाडि भनेको कुरा पनि म फेरि दोहोऱ्याउँछु, मैले संसार नदेखे पनि संसारले मलाई चिनोस् भन्ने त्यो लक्ष्यमा तपाईँ हुनुहुन्छ।
हजुर।
अबको प्लानहरू बताइदिनुहोस् त।
मलाई त विशेष गरी यो दृष्टिविहीन अपाङ्गता सेक्टरमा नै अझै काम गरेर दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूको सम्मान र सम्मानित जीवनयापन गरेको नै हेर्नु छ। त्यही भएर म ब्लाइन्ड रक संस्थालाई अझै धेरै उचाइमा पुर्याउन चाहन्छु, अझै धेरै कुना काप्चामा गएर चाहिँ यो कार्यक्रमहरू गर्न चाहन्छु होइन। र म अपाङ्गता सेक्टरको मात्र नभइकन चाहिँ एउटा युथहरूको लागि एज एन एम्बेसडर भएर लाइफमा अघि बढ्न चाहन्छु।
त्यही नै छ तपाईँको प्लान।
हजुर।
हुन्छ, कार्यक्रममा आइदिनु भयो, यो कठिन परिस्थितिमा पनि हाम्रो लागि अमूल्य समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद र आगामी दिनमा पनि उत्तरोत्तर प्रगतिको हामी कामना गर्न चाहन्छौँ।
हस्, मलाई पनि बोलाइदिनु भयो, मेरा शब्दहरू दर्शकमाझ पुर्याएर मलाई हौसला प्रदान गरिदिनु भएकोमा यहाँ लगायत यहाँको सम्पूर्ण टिमलाई धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
Thank you.
सूचना, रमाइलोसँगै कमाई पनि। हाम्रो मुख्य प्रायोजक ई ढेवा सुपर एप आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोस् र दैनिक रूपमा उक्त एपमा यस कार्यक्रमका बारेमा सोधिने प्रश्नको सही जवाफ मिलाई प्रत्येक सही जवाफ मिलाए बापत रु 10 आफ्नो खातामा जम्मा गराउनुहोस्।